मान्छेको जनताको लागि जङ्गल जङ्गलमा सुतिरहेछ, खाइ नखाइ हातहरू हेऱ्यो भने कस्तो छ। कस्तो चाहिँ हाम्रो हर्क साम्पाङ कस्तो चाहिँ निस्किनु भएको छ कि मान्छे खुसीले पैसा पनि दिने, काम पनि गर्ने, घाम पनि नभन्ने, पानी पनि नभन्ने, ऊ गाइरहेछ, नाचिरहेछ, काम गरिरहेछ, कसैले आइजाम्ने भन्नु भने आफै आउने, कस्तो मान्छे रहेछ त हाम्रो हर्क साम्पाङ।
हजुर हजुर हजुर, पानी नभन्ने, आफै आउने। ओहो, भनेपछि प्रत्यक्ष पछाडि आउँछन्।
आफै भन्नुहुन्छ नि उहाँ त सियो हो, धागो पछि पछि सियोले बाटो बनाउन चाहिँ धागोले उन्दै जान्छ, त्यस्तो हो नि।
हजुर, ओहो ओहो, हजुर, राम्रो हुनुहुन्छ।
एकदमै राम्रो हो, नीति नै राम्रो, कस्तो कस्तो कुराहरू गर्नुभएको छ।
हजुर।
मैले नि ध्यान दिएको थिइनँ जब यो हर्क साम्पाङ मेयर साहब आउनुभयो अनि उहाँले लाइफ बनाउन थाल्नुभयो नि त, नभएदेखि यस्तो कहाँ थाहा हुन्थ्यो त हामीहरूलाई।
ए हजुर, ए भनेपछि तपाईँहरूलाई केही थाहा हुन्न थियो?
आज नगर सभा यो मेयर
र मान्छेको मनै रहेछ यो। हाम्रो हर्क साम्पाङजीको चाहिँ मन ठुलो, मन ठुलो, हजुर मन ठुलो उहाँले।
मन ठुलो।
बात तपाईँ नडराउनु, तपाईँहरूको पछि हामी जनता छौँ भन्न चाहन्छु। अरू के भन्नु, तपाईँ एकदम आफ्नो हिक हकमा लडिराख्नु, आफ्नो कुर्सीमा बसेर डटिराख्नु।
हो हो हो, डटिराख्नु होइन?
विराटनगरमा एयरपोर्ट छँदैछ त, किन धरान बनाउनु पर्छ भनेर कतिले भनिरहेको छ नि।
हजुर।
अब पानी जमिरहेको छ त, हर्क साम्पाङको माग त राम्रो हो नि त नि।
हो,
बर्खामा पानी हुन्छ, हिउँदोमा ढुसी लागेर त्यो बस्नै सक्दैन।
बन्द हुन्छ, उड्नु सक्।
अब
यतिखेर चाहिँ हाम्रो सांस्कृतिक पार्क अगाडि यहाँ हाम्रो सारङ्गी दाईहरू हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ। अहिले चाहिँ हाम्रो आउने जाने हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ भने यहाँ सारङ्गी पनि बज्दै रहेछ। अलिकति उतापट्टि काम पनि हुँदैछ। प्रत्यक्ष रूपमा तपाईँहरूले देखाउँदै हुन्छु, देखाउँदैछु। र उहाँ दाईहरू एकदमै मिठै गाउनु हुँदो रहेछ।
तिनजना
हाम्रो ल एउटै गाउँको हुनुहुन्छ है।
हाम्रो एउटै गाउँको हो।
ओहो, नमस्कार है सबैजनालाई, नमस्कार। ल ओहो, यसो हेर्दा नि रमाइलो खालको टिम हुनुहुन्छ कि जस्तो छ होइन?
नमस्कार नानी, नमस्कार। के गर्नु, मरेर लाने कोही छैन।
अनि वरतिर परतिर छिमेकी
ए हजुर हजुर, ओहो कस्तो, ओहो हजुर,
दाजुभाइ हो
उहाँ हाम्रो दाजु चाहिँ मधेसबाट आउनु भएको, उहाँ ठुलो दाजु काठमाडौँवासी उहाँ त उहाँ पनि धरानमा तल सैनिक क्याम्पमा घर उहाँ पनि छ हुनुहुन्छ।
ओहो हजुर, काठमाडौँबाट। हजुर हजुर हजुर, ए भनेपछि हजुर काठमाडौँ।
काठमाडौँ अहिले बसोबास चाहिँ काठमाडौँ। अनि यहाँ मेरो बुवा, बुवा गणेश मान्छे, मेरो छोरा, उहाँ हाम्रो भाइको चाहिँ टेम्पू ड्राइभर धरान साथ।
हजुर, हजुरको बुवा। हजुर, तपाईँको छोरा।
ल ल ल,
ल अनि बुवाहरू कस्तो लाग्यो तपाईँहरूलाई? हजुर,
के असल हो यहाँ त। के अरे पहिला ढाकाहरू बोकेर बिसाउने ठाउँहरू पो रहेछ त हौ।
ए हजुर हजुर
त्यो त्यस्तोहरू पनि साह्रै राम्रो लागेको छ। अनि त्यस्तो अब माथि उकालो चढेकोहरू त पहिला त यो त साह्रै कस्तो कस्तो ठाउँ थियो कि, अब यस्तो होला जस्तो त लागेको थिएन।
हजुर हजुर,
यहाँले त विकास भन्नु त कहाँ गर्दा त
2 वर्षमा धरानै चेन्ज भइहाल्यो नि।
ओहो
अब यस्तो यस्तो यो बिमिरोहरू पनि फलाएर छ, उ त्यो पनि लगाउनु नानी।
हजुर, यो त्यो होइन? हजुर, अम्बकहरू फलिरहेको देख्नुभयो होला।
यो यस्तो पो हुँदो रहेछ। आफै रमाइलो रमाइलो रमाइलो। घुँडा दुखेको मान्छे पनि घुँडा नदुखेको जस्तो भइसक्यो।
त्यही त काठमाडौँदेखि आउनुभयो हजुरजना होइन?
हजुर, धरानै हो, अहिले पनि छन् त छ कि, तर हजुर मिल्ने छ कि, अब मिल्ने छ।
ओहो, पहिला चाहिँ धरानै बस्नुहुन्थ्यो? ए हजुर, बसाइ चाहिँ काठमाडौँ। ए ए हजुर हजुर, ओहो
अब हिजो आएको, आज यहाँ घुम्ने, सबै घुम्ने यताउता।
हजुर, अनि जाने फेरि भोलि जाने।
अब फेरि जानु, भोलि जानु।
ओहो, बुवा तपाईँहरू पनि पहिला यहाँबाट नुन बोकेर हिँड्नुभयो कि कसो?
आज चाहिँ घुमेर अब नुन बोक्यो भने नुन नबोके त खान पाउँदैन कहाँ।
ओहो, पहाड चाहिँ कता हो तपाईँहरूको?
एक वर्षले
हामी त यस्तो के अरे यो तेह्रथोममा त सिन्धुवादेखि दाहिने लाग्छौँ।
ओहो, सिद्धदेखि दाहिने।
तल डङडङ्गे भन्छ हामी, पञ्चकन्या गाविस हो नानी।
हजुर हजुर, ओहो, हेर्नु त पहिला नुन बोकेको बाटो अहिले आफै लट्ठी टेकेर आउनु पर्दा अवस्था कस्तो कस्तो होइन?
हामी कुरो कस्तो पहिला पहिला नुन बोकेको र अब यसो कस्तो भएछ, कस्तो बनाएछ भन्ने त धेरै परिवर्तन भएछ नि नानी।
ओहो हजुर, भएछ। ओहो, धेरै परिवर्तन भएछ। हजुर अहिले कहाँसम्म पुगेर आउनु? माथि टावरसम्म पुग्नुभयो कि कता?
होइन, ऊ माथि खोलासम्म, खोलाको धारसम्म त पुग्ने।
ए खोलासम्म पुग्नुभयो। हो हो,
त्यही त अब घुँडा दुखेको पनि
र हजुर
पहिलो हाम्रो उकालो चढ्ने ठाउँ चाहिँ हेरेर
ठाउँ चाहिँ हेरेर फर्किनु भयो है।
अनि
कस्तो सम्झना, कस्तो याद आयो त हजुरलाई?
एकदम पुरानो याद आयो।
भर्खरको आफू नौजवान हुँदा होइन, भर्खरको हुनुहुन्थ्यो होला त्यतिखेर, अहिले लसिक्ने भइसक्यो होइन?
अहिले हेर्दा हेर्दा लट्ठी टेक्ने भयो।
तर यहाँ आउँदा चाहिँ म यस्तो थिएँ है भन्ने तपाईँहरूलाई एउटा सम्झना होइन, त्यो यहाँ खेलेको, यो पाखा पखेरामा हिँडेको होइन, धेरै सम्झना आयो होला नि।
सम्झना हो नि। अब ढाकर बोकेर, अब ढाकर बोक्नु पर्ने नि हो त पहिले जमानामा त।
ओहो, हजुर, कति पाथी बोक्नुहुन्थ्यो बुवा नुन?
ल न, म त 4 पाथी 5 पाथीसम्म बोक्छु।
ओहो, हजुर
5 पाथी भन्दा गरौँ न गरौँ हुन्छ नि बलाइले पुऱ्यायो।
हजुर हजुर, ओहो ओहो, 6 पाथी बोक्नुहुन्थ्यो।
छ पाथी बोकेको मरेर
ओहो, र बुवा तपाईँ काठमाडौँदेखि आउनुभयो होइन, धरान के अरे बालेनको सहरबाट हर्कको सहरमा आउनुभयो, हर्क साम्पाङको सहरमा होइन?
हजुर हजुर,
अब काठमाडौँमा पनि उस्तै हुनुहुन्छ काम गर्ने हाम्रो युवा मेयर हुनुहुन्छ भने धरानमा पनि त्यस्तै हुनुहुन्छ। भनेपछि यस्ता खालका मेयर, यस्ता खालका नेता चाहिँ चाहिनुपर्ने देशलाई होइन बुवा?
हो नि हो, यस्तो त हुनुपर्छ नि, यस्तो हुनुपर्छ।
हजुर, ओहो, कहाँ?
साह्रै कस्तो चाहिँ हाम्रो हर्क साम्पाङ कस्तो चाहिँ निस्किनु भएको थियो कि मान्छे खुसीले पैसा पनि दिने, काम पनि गर्ने, घाम पनि नभन्ने, पानी पनि नभन्ने, ऊ गाइरहेछ, नाचिरहेछ, काम गरिरहेछ, कसैले आइज पनि भन्नु भने आफै आउने, कस्तो मान्छे रहेछ त हाम्रो हर्क साम्पाङ।
हजुर हजुर हजुर, पानी नभन्ने, आफै आउने। ओहो, भनेपछि प्रत्यक्ष चाहिँ भेट्नु भएको छ छैन बुवा?
हामी त भेटे त अस्ति त्यहाँ उसमा इलाकामा भेटाएको थिएँ, तर बोलचाल चाहिँ हाम्रो छैन, तर पनि अब चिनिन्छ भनौँ न, चिनिन्छ।
हजुर, चिन्नुहुन्छ। ओहो, र तपाईँको माथि काठमाडौँ बालेन शाहजीले कतिको विकास गर्नुभएको छ त?
अब बालेन शाह पनि अब धेरै विकास हुन्छ। अहिले त कति त खोला, पहिला खोला थुनिएकोहरू पुरा खोला थुनेर त्यहाँको जनता कति खुसी छन्।
हजुर हजुर,
पहिला डुबानमा पर्थ्यो, यसपालि त डुबान परेन भने कति खुसी छन् है।
ओहो, खुसी हुनुहुन्छ है बुवा?
हजुर
ओहो, त्यही त अब अहिले यहाँ तपाईँले देखिरहनु भयो होइन, धेरै विकास भएछ भन्नुभयो होइन, धेरै राम्रो होइन मेयर पाउनु भएछ भन्ने कुरा गर्नुभयो होइन।
हजुर।
तर अहिले कतिपय मान्छेहरूले अब मेयर हर्क साम्पाङ अब आफै पतन हुन्छ र पतन हुने बाटोमा गइसकेको छ भनेर चर्को विरोध छ नि अहिले।
होइन, त्यो त अब त्यो जुनैको पनि एन्टी त हुन्छ, जस्तै राम्रो काम गर्ने पनि गुन्द्रो बैगुन हुन्छ कि, तर त्यो दुश्मनहरू एन्टीहरू त जे पनि भन्छन् थियो, तर यस्तो मान्छे पाइँदैन हौ।
हजुर, यस्तो मान्छे पाइँदैन बुवा।
गर्ने भए त अस्ति गर्थ्यो नि त, कति 30 कति वर्ष भइसक्यो त अरू वर्ष अरूले गर्यो, यसो गरेको छ छैन नि।
ओहो ओहो,
बाटोघाटो हेर्नुहोस् कि, पहिला त्यो क्याम्प जाने बाटो कस्तो थियो, यत्रो यत्रो खल्डो थियो।
हजुर
यो एसपी कार्यालय त्यो उकालो जाँदाखेरि यत्रो यत्रो खल्डोहरू थियो, कस्तो छ त अहिले सिलिमिल थियो। कुना काप्चा त्यो कुच हाम्रो सम्पाङजी गएर हेर्नुहुन्छ, ऊ लाभाहरू धाराहरू चेक गर्नुहुन्छ, अरू कसै चेक गरेछ छैन नि।
हजुर हुन्छ। हजुर। ओहो, छैन नि है बुवा।
हो नि।
ओहो
अब कति खुसी बिरामी भयो भने आफै पुग्छ पहिला नम्बर मान्छेको, जनताको लागि ऊ जङ्गल जङ्गलमा सुतिरहेको छ, खाइ नखाइ हातहरू हेऱ्यो भने कस्तो छ।
ओहो ओहो, भनेपछि तपाईँले काठमाडौँ बसेर पनि धेरै भिडियोहरू हेर्नुहुन्छ?
ए त्यो म त हर्क साम्पाङ, मेरो पनि त्यहाँ हर्क साम्पाङको उसमा मात्रै गर्छस् भने कति रिसाउँछ नि,
ए रिसाउनुहुन्छ साथीभाइहरू? साथीभाइहरू रिसाउनुहुन्छ।
रिसाउँछ नि, त्यसले के गरेछ भन्छ नि, अरूले त्यो गरेको छैन, अब त्यत्तिकै भन्छ नि।
हजुर हजुर। ओहो हजुर। तर अहिले त तपाईँ अब खुद अब आफै फिल्डमा आएर हेर्नुभयो होइन बुवा?
हो नि, हो नि, यस्तो मेयर त पाइँदैन है, पाइँदैन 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 पाइँदैन।
ओहो, पाइँदैन है बुवा? ओहो
अब कसैले भन्छ अब नेक्स्ट जुलाईमा हुन्छ, अनि पानीको पैसा बढायो भन्छ यहाँ हल्ला के, अनि पानी पैसा अलिअलि त बनाउनु पर्छ, अनि देश मात्रै बनाएर हुन्छ त नि, देश बनाउने पैसा कहाँबाट आउँछ त?
हजुर हजुर। ओहो, तर पहिलाको ऋण पनि छ, ऋण तिर्नुपर्छ भनेर मेयर साहबले भन्नुभएको छ नि त।
हो नि त, त्यही हो नि त अनि।
पहिला अब पहिलाको नेताहरूले नि ऋण लिनुभएको थियो अरे हाम्रो खानेपानीको, त्यसको ऋण तिर्नका लागि भयो भने थोरै बढाउनु पर्छ भनेर चाहिँ उहाँले बढाउनु भयो होला सायद।
हो नि, त्यो पनि तर पनि त अब पानी पनि खोलेर आएको छैन पहिला त।
हजुर। ओहो,
हो त्यो कुना कप्चा धारा आयो आएन, धारा चेक गर्नु त्यस्तो मेयर आएको थियो र छैन छैन।
छैन।
त्यस्तो र अर्को
के भन्न चाहनुहुन्छ त हाम्रो बुवा मेयर हर्क साम्पाङलाई यो भिडियो मार्फत?
यो भिडियो मार्फत मैले त के भन्छु र हौ, अब अझै यसरी नै गरेर जाओस्, अब पछि नहट्ने, त्यो पछि हट्ने त कुरै छैन साथीको, एकदमै अगाडि त्यो भएर जाने, पछाडि आउँछन्।
हजुर हजुर हजुर।
आफै भन्नुहुन्छ नि उहाँ त सियो हो, धागो पछि पछि सियोले बाटो बनाउन चाहिँ धागोले उन्दै जान्छ, त्यस्तो हो नि।
पछाडि आउँछन्। हजुर।
अब त एकदमै राम्रो हो, नीति नै राम्रो, कस्तो कस्तो कुराहरू गर्नुभएको छ।
हजुर, राम्रो हुनुहुन्छ। हजुर,
मेरो त उहाँको पत्रकारलाई नै अब भरे मुख बन्द गर्नुहुन्छ हो नि, हो नि, उसलाई पत्रकारले के अरे भन्ने बाटो नै राख्दैन हुँदैन के, त्यस्तो भन्नुहुन्छ।
पुरा उहाँको शब्दहरू हो सर खुब मनपर्छ। हजुर। हो, प्रश्न सोद्धाखेरि पनि होइन? हजुर, हुँदैन।
त्यस कारण म त उहाँको सपोर्टर नै हो।
सपोर्टरै हुनुहुन्छ।
अनि विराटनगरमा एयरपोर्ट छँदैछ त, किन धरान बनाउनु पर्छ भनेर कतिले भनिरहेको छ नि। अब पानी जमिरहेको छ त, हर्क साम्पाङको माग त राम्रो हो नि त नि।
हजुर। हो,
बर्खामा पानी हुन्छ, हिउँदोमा ढुसी लागेर त्यो बस्नै सक्दैन।
बन्द हुन्छ, उड्नु सक्दैन होइन प्लेन।
अब दुई मौसममा त्यस्तो धरानमा त 12 वर्ष चल्छ पानी।
हजुर।
फेरि यहाँबाट त कहाँ जाने? धरानमा त अब पहाड जानेले एकदम छ, पूर्व जानेले मजा छ, पश्चिम जानेले मजा छ, सबै यसरी छिटेर जान्छ नि पेसेन्जरहरू, त्यहाँ यहाँको जनताहरू
हजुर हजुर हजुर। जस धरानमा एयरपोर्ट बनाऊ भनेपछि सबैलाई सुविधा हुन्छ।
सुविधा आउँछ नि। यस्तो यहाँ जब उता लाग्ने उसको घन्टाभरिमा पुगिहाल्छ।
हजुर।
अब तलको त कहाँ, अब त त्यहाँदेखि माथि आएर अब कता कता जानुपर्ने, तलको त कहाँ त्यो विराटनगरको मात्रै अलिकति पेसेन्जर हुन्छ, नभए त सबै बाहिरको छ तल त एयरपोर्ट। फेरि त्यस्तो अब त्यो समयले साथ नदिँदा त छैन, बन्दै हुने अब।
बन्द हुन्छ होइन?
त्यो हर्क साम्पाङले भन्नुभयो जस्तो पहिला कुन चाहिँले अब त्यस्तो त्यस्तो बनायो, तर यहाँ त अलिक सुइटेबल छैन, बर्डरको नजिकै छ त्यो, बर्डर एकदम नजिक हो त्यो।
ओहो ओहो, हुन्छ बुवा, हजुरलाई धेरै धेरै धन्यवाद।
ल त हवस्, धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो चाहिँ भुवानी कुरुमभोङ हो,
भुवानी कुरुमहङ लिम्बू कुरुमहङ।
कुरुमभोङ लिम्बू, लिम्बू कुरुमभोङ हो। ल त हवस् हवस्।
हुन्छ, thank you बुवा हजुरलाई। र हाम्रो यता हाम्रो बुवा हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार।
तपाईँहरू पनि होइन पहिला नुन बोकेको ठाउँ चाहिँ आउनुभयो होइन, कस्तो लाग्यो हजुरलाई?
मलाई चाहिँ एकदम रमाइलो लाग्यो।
गाडी हिँड्दै गर्नु। ए ल ल, म हिँड्दै
हजुर
यो बाटोहरू हेर्दा त पहिले त कस्तो कस्तो थियो, ढुङ्गा गाडी मात्रै थियो, अहिले यस्तो राम्रो बनिएछ है।
हजुर हजुर।
उहाँको युट्युब सोधेर आउनु है,
र हजुर हुन्छ, खुसी लाग्यो।
तपाईँको युट्युब के छ तपाईँको?
उकालो चढ्ने बाटो पनि हेरेर फर्केको धेरै रमाइलो लागिरहेछ।
हजुर, हेरेर फर्किनु भयो होइन? ओहो, रमाइलो लाग्यो।
हजुर
अनि बुवा अहिले तपाईँ मधेसबाट आउनुभयो भन्नुभयो होइन?
हजुर, म मधेसबाट, म दमकदेखि तल गाउँमा बस्छु।
मधेसबाट कुन ठाउँबाट आउनुभयो? ए दमकदेखि गाउँमा बस्नुहुन्छ।
हजुर,
ओहो, यहाँ आइराख्दाखेरि कतै तपाईँ आफ्नो पहाड गएको होइन, भोजपुर गएको, उता के अरे कता तपाईँको तेह्रथुम
तेह्रथुम हो।
उहाँ दाजुभाइ एउटै गाउँ, हामी चारजना एउटै गाउँको, एउटै गाउँ।
गएको याद आएन? ए एउटै गाउँको तपाईँहरू?
हजुर, हामी मोरतिर मेरो दाजु हो, म भाइ हो, यहाँ आफ्नो भाइ छिमेकीहरू, हामी एकै ठाउँको मोरतिर।
अमो, ओहो, ए ए हजुर हजुर। त्यही त अब हजुर यो ठाउँलाई चाहिँ यस्तो यस्तो खालका यो भनौँ न भूगोललाई चाहिँ होइन अलिकति धेरै मन पराउने चाहिँ अब हामी पहाडी भेगको हुन्छौँ क्या होइन।
हजुर हजुर
हामी पहाडमा जन्मेर यता बसेका हुन्छौँ होइन, र कतिपय यहाँ हिँड्दाखेरि यहाँ डुल्दाखेरि पहाडको याद आउँछ क्या होइन।
हजुर
तपाईँहरू पनि अब हजुर
हजुर, आउँछ नि, अनि जहिले तहिले उतैको याद आउँछ नि।
जहिले तहिले उताको याद आउँछ होइन। यहाँ त केही के अरे पछाडि त झर्नु भयो होला नि मधेस त?
पछाडि झरेको त, उमेर पुगिवरी पछाडि झरेको।
र अहिले हर्क साम्पाङजीले गरेका कामहरू, अभियानहरू युट्युबबाट हेरिरहनु भयो होला होइन, कस्तो लाग्छ हजुरलाई?
हजुर, मलाई त एकदमै मनपर्छ, एकदमै एकदम राम्रो काम गरिराख्नु भएको छ।
हजुर,
म त धन्यवाद दिन्छु उहाँलाई।
उहाँ चाहिँ अहिलेसम्म फेसबुकको मार्फत मात्रै हेर्दै हुनुहुन्थ्यो, तर आज चाहिँ प्रत्यक्ष
प्रत्यक्ष हेर्नुभयो है।
हजुर,
र प्रत्यक्ष हेर्दा र फेसबुकबाट युट्युबबाट हेर्दा कतिको फरक पाउनु हो? यो पार्कहरू होइन तल बन्दैछ, कामहरू गर्दै हुनुहुन्छ।
फेसबुकहरू त्योभन्दा त यता प्रत्यक्ष हेर्दा त एकदम रमाइलो लाग्यो। पहिले त यहाँतिर यस्तो थिएन, अब बाटै यस्तो थिएन, अहिले आएर बाटो हेर्दैन अब यस्तो राम्रो भइरहेछ।
हजुर, धेरै राम्रो भएको छ।
त्यही हजुर।
हुन्छ, हस् बुवा, हजुरको नाम चाहिँ?
मेरो नारायण प्रसाद कुरुम हो।
हुन्छ, हस्, thank you. र हाम्रो हुन्छ, हाम्रो बुवाको पाला आयो।
ल ल, धन्यवाद।
बुवा नमस्कार,
हजुर
हजुरको नामबाटै सुरु गरौँ होला। हजुरको नाम भनिदिनुहोस्।
हजुर, मेरो गणेश घिसिङ हो।
गणेश घिसिङ।
हजुर, तामाङ।
हजुर चाहिँ तामाङ हुनुहुन्छ? एहे, उहाँहरू चाहिँ लिम्बूहरू। ओहो, एउटै गाउँको।
हजुर, उहाँहरू हामी एउटै गाउँको, तल्लो घर माथिल्लो घर, हामी सानो बालकदेखि नै खेल सँगै हुर्किएको अनि सँगै भेट भएर उहाँका ठुलो काका नि काठमाडौँबाट आउनुभएछ, कान्छा काका मधेसबाट आउनुभएछ, हाम्रो मितिरी साइनोबाट काका बाउ पर्छ।
ओहो, बालकदेखि नै खेल्दै हुर्किँदै होइन। ओहो, कस्तो? हजुर हजुर हजुर। ए हजुर, मितिरी साइन हो।
हजुर हजुर
उहाँको च्यानल सोधेर आउनुहोस् न।
तपाईँको त धरानै हो होइन?
हजुर, धरानै गणेश र गणेश चोक पर्छ।
तपाईँको धरानै हो? ए धरान सोह्र हो।
हजुर
र धरानवासी हुनुहुन्छ बुवा होइन?
हजुर हजुर,
कति वर्ष भयो तपाईँ धरान झर्नुभएको?
हो 18-19 वर्ष नै पुग्यो होला।
ए 18-19 वर्ष भयो।
हजुर हजुर
र अहिले धरानको जुन परिवर्तन छ होइन, त्यो परिवर्तन कस्तो लाग्छ हजुरलाई?
हजुर, धेरै राम्रो नि। अब यो हामी बुद्धिजीवी मानव जीवनमा मन तन धन सबै थोक मिल्यो भने हामीले गर्नु सक्ने काम नै हुँदो रहेछ नि त।
हजुर हजुर।
गर्दाखेरि अब उहिले हामी ढाकर बोकेर हिँड्दा कस्तो थियो बाटो, अहिले हिँड्दै हिँड्दै हामी बाँचिरहेको छौँ। यो बाटोमा यस्तो सजिलोको बाटो पनि
ओहो, सजिलो बाटो भन्यो, स्वर्ग जस्तै लाग्यो होइन, स्वर्ग जस्तो देश हुनु पाइयो होइन।
हजुर हिँड्न पाइयो, रमित गर्न पाइयो र मान्छेको मनै रहेछ यो।
हजुर, हो,
हाम्रो हर्क साम्पाङजीको चाहिँ मन ठुलो, मन ठुलो, हजुर मन ठुलो।
मन ठुलो
उहाँले जनताको लागि चाहिँ सेवा पुर्याउँ भन्ने उहाँको चाहिँ आफ्नैदेखि उहाँले चाहिँ आफ्नैदेखि सोच्नुभएको रहेछ भन्ने हामीलाई पनि मनमा सम्झना लाग्छ।
सोच्नु भएको हो, मनमा सम्झ छ होइन।
हजुर, सम्झना आउँछ।
र त्यही त नि, योभन्दा अगाडि थुप्रै हाम्रो जनप्रतिनिधिज्यूहरू आए होइन, उहाँहरूले पनि विकास नगरेको त होइनन्, केही गर्नुभएको र पनि हो
हजुर, गर्नुभएको हो र पनि सुनमा सुगन्ध भने जस्तो।
सुगन्ध चाहिँ के अरे चाहिँ भएन।
हजुर, राम्रो।
आज त्यो मेयर साहबले चाहिँ सुनमा सुगन्ध मिसाइदिनु भयो होइन, त्यति मात्रै फरक हो।
हजुर, सुगन्ध, हजुर हजुर, सुन्न सुगन्ध हो।
तर पहिलाको हाम्रा जनप्रतिनिधिले नि काम त गरेका हुन्, तर पनि केही कम होइन।
हजुर हजुर, गरेकै हो। हजुर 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 हजुर, झन् राम्रो सुन्न सुगन्ध थप।
हजुर, हुन्छ बुवा, झन् राम्रो सुगन्ध थपिँदैछ होइन, थपिएको छ विकास।
हजुर, अझ यस्तै हुँदै जाँदा न विकास भनेको त यस्तै मनमा मन बढ्दै जाँदा न राम्रो हुन्छ। हवस्, धन्यवाद।
हजुर, हुन्छ, हस्, thank you बुवा। र हाम्रो बुवा हुनुहुन्छ, हजुर चाहिँ कहाँदेखि आउनुभयो अरे हाम्रो बुवा?
म पनि धरानकै हो नानी।
ए धरानकै हुनुहुन्छ, धरान कतिबाट?
धरान सोह्र, मेरो चाहिँ मुस्कान चोक पर्छ।
हजुर, मुस्कान चोक। ओहो, र अहिले ए ससुरा, हजुर हजुर, ओहो, र अहिले
मेरो ससुरा बुवा, उहाँ चाहिँ मेरो ससुरा बुवा हो। मेरो नाम चाहिँ बलबहादुर तामाङ। अनि उहाँ दाजुहरू चाहिँ अब अघि पहिले बोल्ने ठुलो दाजु काठमाडौँ आउनुभएको, उहाँको चाहिँ यहीँ धरान सैनिक चोकमा पनि उहाँको घर छ।
हजुर
अनि उहाँ यो कान्छा दाजु, हामी पहाडमा चाहिँ एउटै छिमेकी भएर बसेको, तल्लो घर माथिल्लो घर।
एउटै छिमेकी हो। हजुर हजुर।
अनि ठुलो दाजुले फोन गर्नुभयो, भाइ आज म धरान आइपुगेँ, जाउँ उहाँतिर ओसीतिर घुम्नलाई भन्नुभयो।
ए हजुर।
अनि जाउँ न त दाजु भनेर चाहिँ हामी चाहिँ एउटा टेम्पो रिजर्भ गरेर नै आज घुम्न लागि आएको।
त्यही त, अब तपाईँहरू अब यो ठाउँमा पहिला जङ्गल थियो होइन, तपाईँहरू आफै दाइहरूले बुवाहरूले पनि भन्नुभयो होइन, नुन बोकेर हिँडेको बाटो अहिले यस्तो भयो। र यहाँ पहिला कोही आउनुहुन्न थियो, जस्तो यहाँ नुन बोकेर हिँड्ने मान्छे र पछाडि पछाडि त नुन गाडीहरू पुगेपछि नुन बोकेर हिँड्ने कुरा पनि आएन, धेरै जङ्गल थियो होइन।
होइन, यसो तपाईँहरू त अब जन्मिनु भएकै थिएन होला।
हजुर हजुर।
यो नि यही बाटो हामी हिँडेको नानी, यो अहिले यो ट्याङ्की हो हाम्रो पहिलोको सिमाना।
ओहो, यही बाटो, यही बाटो।
यो ट्याङ्की देखाउनु थियो पुरानो, त्यो टिनको छ नि।
हजुर, पुरानो। हजुर हजुर। ए
हामी यहाँ आउँदाखेरि नुन भारी बोकेर आउँदा म त त्यो केटाकेटी नै 15 त्यस्तै 10-12 वर्षको 7-8 वर्षको थिएँ होला। म चाहिँ बाबाहरूले चाहिँ नुन बोक्थ्यो, म चाहिँ खाजा चामल बोक्थेँ होइन। अनि यो ट्याङ्कीमा पानी डर र कराउँथ्यो, बजेको सुन्थ्यौँ।
हजुर हजुर।
अनि यो जस्तै अहिले यहाँ बनाएको छ बाटो हाम्रो, यहाँ चाहिँ हाम्रो के अरे ढल जस्तो बनाएको थियो, ढल माथिबाट ढक्कन अहिले हाम्रो तल धरानमा ढल बनाएर माथि ढक्कन लाउँछ नि, त्यही सिस्टम थियो।
ए ढल। ओहो, आहा, हजुर हजुर।
ढलमाथि हामी हिँड्थ्यौँ, अनि खलल त्यो ढलमा पानी बोक्थ्यो सुन्थ्यौँ भने।
पानी बग्थ्यो। ओहो ओहो
अनि त्यही याद दिलाउनु लागि हाम्रो दाजुहरू जाउँ न हो हेर्नुलाई भनेर चाहिँ आउनुभयो।
ओहो,
अनि अहिले त आउँदाखेरि अघि बाटोमा चिन्नु भएन होइन, यो हामी बोके हिँडेको बाटो यही हो त हौ भाइ भन्दा।
हजुर
हो दाजु, यही हो। कोही सुरुमा हामीहरूले यहाँ फाँडानी गरेर जङ्गल थियो, यहाँ मान्छे थिएन, सिर्फ यहाँ एकजना चौकीदार बस्नुहुन्थ्यो।
हजुर। ओहो।
चौकीदार पनि एउटा बाख्रा एकचोटि पालन गरेर दुई चार बाख्रा अनि चौकीदार बस्नुहुन्थ्यो। यहाँ सानो गरेटा थियो, मान्छे छिर्नु नसक्ने, अहिले यस्तो भयो भनेर कुरा सुरा गर्दै हिँडेको नानी।
यस्तो भयो होइन। ओहो। र बुवा होइन, अहिले पछिल्लो अवस्था धरानमा भएका विभिन्न गतिविधिहरू हजुरहरूले पनि निहालिरहनु भयो होला होइन।
हजुर हजुर।
अहिले पनि अब त्यस विषयमा नै अब चर्को नाराबाजी भइरहेछ होइन।
त्यो त हिजो पनि भइराखेको छ, आज अघि 2 बजे पनि तलको भानु चोकमा कार्यक्रम छ भन्दै थियो हाम्रो सत्य धरानहरू, अब स्वतन्त्र धरानको पार्टीहरू होइन।
ओहो।
अब एउटा बिराउने शाखा बिराउने जस्तै भयो क्या यो।
जस्तै भयो।
अहिले एउटाले बिरायो, हाम्रो पुरानो धराने जनताको चेलीबेटीको पनि इज्जत रहेन, मान मर्यादा रहेन।
ओहो। हजुर।
अर्को कुरा मेयरलाई साहबले पनि अलिकति अब टेम्पो ड्राइभर पनि भन्यो, अब उसले जे भन्दा नि हुने रहेछ जस्तो कुरा गर्यो। एउटा मेयर साहबको मर्यादा राख्नु भएन उहाँले।
गरियो तर
अब उहाँ चाहिँ साँच्चै नै भनौँ भने देशको प्रधानमन्त्रीको जस्तै कुरा गरेर हाँक्छ, तर खोइ कानुन नलाग्दो रहेछ नानी।
कि होइन। तर अब हाम्रा दिदीबहिनीहरूले पनि अब उहाँलाई दुई पक्ष छलफल गराइदिनु भनेर निवेदन पनि हाल्नुभएको होइन। किन अब उहाँहरूले त्यस्तो के अरे छलफल गराउनु नसक्नु भएको हो कि के जस्तो लाग्छ हजुरलाई?
हजुर, अब के भन्छ, मेरो गोरुको बारे टक्क भने जस्तो भयो। उसको चाहिँ मलाई अब बहिनीको चाहिँ यहाँदेखि लिएर उसको कहाँसम्म चलेकै त देख्नु पऱ्यो नि त। उसको मात्रै कुरा सुन्ने, हामी धराने जनताको कुरा नसुन्ने, मेयर साहबको कुरा नसुन्ने।
हजुर। हो।
अब उसलाई अब एक्लै हिँड्दाखेरि मेरो ज्यानलाई तलमाथि हुन्छ, उनीहरू सिभिल ड्रेसमा प्रहरी प्रशासन लिएर हिँड्ने पनि त देखियो नि त हिजो होइन।
हो।
अब पकडो हिजो खाँदाखेरि त अब जस्तै दिदीबहिनी जस्तो बोलचाल गर्दाखेरि 5 कि 6 जना प्रहरी सिभिल ड्रेसमा आएको रहेछ चेलीहरू होइन। अब उनीहरूको त के गल्ती, उनीहरू त एउटा जागिरी मान्छे, उनीहरूलाई गल्ती भन्नु हुँदैन। उनीहरूले जसो गर भने गर्नै पऱ्यो, एउटा आदेश हो, कर्मचारी हो।
त्यो आदेश हो होइन।
त्यो ठाउँमा भोलि तपाईँ पनि हामी पनि हुँदैन, गर्नु पऱ्यो होइन।
हुनुहुन्छ, त्यसो गर्नु पर्यो होइन।
तर यो माथिको यहाँदेखि माथिको पहुँचको मान्छेले बुझ्नुपर्ने यो कुरा चाहिँ, कसको गल्ती कसको के हो यहाँ छुटाउनु पर्ने। त्यसै त अब मेयरलाई यहाँको अध्यक्षले हेर्नु सक्दैन, घाउमाथि नुन छिर्केको जस्तै भएको छ।
हजुर हजुर।
अब के भन्नु अब
त्यही त अहिले धरानमा होइन अब आगो नै बलिरहेछ भन्दा पनि भयो होइन। एकपछि अर्कोलाई पक्राउ परिरहेछ होइन। अब हाम्रो यहाँ नाराबाजीहरू पनि गर्ने गरिरहनु भएको छ। अनि अब अर्को विपक्षलाई सल्लाहमा उसमा नलिसकेपछि झन् आगो भइसकेको छ।
आगो भइसक्यो।
र यो विवाद चाहिँ के अरे मिलाउनु पर्दा चाहिँ कसरी जाऊ जस्तो लाग्छ हजुरलाई?
अब विवाद मिलाउँदाखेरि अब कसरी भन्नु र नानी, अब हामीहरू आऊ वार्ता गरौँ, दुई पक्ष बसेर कसको गल्ती निहालौँ, तिमीले ल्याऊ, तिम्रो पनि तिमीले देखेको जानेको सुनेको छ भने प्रुफ देखाऊ भन्दाखेरि ऊ प्रुफ देखाउनु नसक्ने, जे मुखमा आयो त्यो बोल्ने, जे पायो त्यो बोल्ने होइन। अनि उसलाई चाहिँ अब नेपाल सरकारले सुरक्षा गार्ड पनि दिने, जनताको त कोही नसुन्ने कुरा। अब के भनेर चाहिँ अब मिल्छ भन्नु त, अब हामी जान्छ मिल्ने पक्षमा जाउँ भन्दा उनीहरू मिल्नेमा नआउने, अनि उल्टो उल्टो एक दिन छोडेर एक दिन के के भनेर हिँड्ने, त्यो त अन्याय भयो नि त।
नहुने होइन,
काण्ड भयो, भोलिपल्ट मेयर साहबले पत्र काट्यो, मेयर साहबले यसरी छानबिन गर्नु पाऊँ यसको भनेर भन्दाखेरि मेयर साहबको चाहिँ पत्रकारको सुनाइ नहुने, सिडिओले नहुने होइन, काहीँ पनि सुन्ने नहुने।
नहुने।
अनि उसलाई चाहिँ भनेर के भयो भनेर पुलिसहरू परिचालन गरेर नगरपालिका आएर छानबिन गर्ने, कसको गल्ती के नभन्ने, उसलाई चाहिँ सुरक्षामा राख्ने, अनि हाम्रो जनताको चाहिँ केही भेल्यु नहुने भन्ने देखियो नि त नानी। त्यही हो,
भनेपछि अब छिटोभन्दा छिटो दुई पक्ष नै राखेर होइन वार्ता हुनु पर्यो र ओहो
वार्ता हुनुपर्छ। यदि वार्ता भएन भने मेरो मनमा सोचाइले चाहिँ यो धरानमा एकचोटि आन्दोलन नभई चाहिँ हुँदैन जस्तो लाग्छ, हुन्छ होला जस्तो लाग्छ
ओहो तपाईँले चाहिँ तपाईँको विचारमा चाहिँ होइन।
मेरो विचारमा चाहिँ। अब उनीहरू सम्झौता नआउने अनि जे तथमा नभने त कति सहनु त, सहेर नै साध्य हुँदैन नि त।
ओहो साथै हुँदैन
किनभने अब काम गर्छु भन्नेलाई खुट्टा तान्ने मेलो गर्नेको, गर्नु नदिएको, आरिस गरेको, अब त्यस्तै आरिस गरेको जस्तै लाग्छ। अब के आरिस गरेर मेयरले आफ्नो घरको काम त गरेको छैन नि त। देशको विकास होस्।
समग्र देश विकासका लागि होइन,
अब यो ठाउँमै पोहोर जङ्गल थियो, एउटा मान्छे आउँदैन थियो भने अहिले कति मान्छे आउँछ, टिकट कति बिक्री भइसक्छ। टिकट पनि त मेयर साहबको गोजीमा जाने त होइन, नगरलाई जाने, आम्दानी जाने।
नगरलाई आम्दानी हुन्छ।
फुल बिरुवा लगाएको छ यहाँ, कोराको बोटहरू लगाएको छ, अम्बकको बोटहरू लगाएको छ, अनि त्यहाँदेखि भएन आँपको बोटहरू लगाएको। कसको लागि? यो देश जनताको लागि त हो, देश विकासको लागि त हो नि त। अब यति लगाएर पोहोर पर एउटा मान्छे नआउने ठाउँमा अहिले सयौँ करोड सयौँ मान्छे आउनु थाले, यहाँ आउँछ, भिडियो बनाउँछ, नआउने ठाउँमा भनेपछि त्यो गर्यो भनेर आरिस गर्नेहरूको चाहिँ यो चाल हो जस्तो लाग्छ नानी मलाई चाहिँ।
ओहो पहिला कोही नआउने ठाउँमा र अन्तमा जाँदा जाँदै तपाईँ धरानवासी नै हुनुहुँदो रहेछ होइन, त्यसकारण मैले सोधिहालेँ होइन, नगरसभा पनि भएन नि यसपालि?
हजुर नानी, मैले नि ध्यान दिएको थिइनँ। जब यो हर्क साम्पाङ मेयर साहब आउनुभयो अनि उहाँले लाइभ बनाउन थाल्नुभयो नि त, नभएदेखि यस्तो कहाँ थाहा हुन्थ्यो त हामीहरूलाई।
ए हजुर, ए भनेपछि त तपाईँहरूलाई केही थाहा हुन्न थियो?
आज नगर सभा यो मेयर साम्पाङ मेयर आउनुभन्दा पहिले कसै मेयरले यसो लाइभ सिस्टम बनाएको थिएन, यसो फेसबुकसम्म मिलाएको थिएन, त्यस्तो दिएको थिएन।
ओहो, मिलाउनु भएको थिएन, दिनुभएको थिएन, हेर्नुभयो।
तर हामीहरू हेऱ्यौँ, अब एउटा सानो काण्डमा अब हेर्ने मेयर साहबको भनाइ चाहिँ जो काम नगर्ने, जो अल्छे छ, 4 दिन ड्युटीमा आउँछ, 4 दिन घरमा बस्छ, त्यस्तोलाई यहाँ राखेर के काम भनेर उहाँले चाहिँ एउटा कुरा राख्दाखेरि त्यस समय अड्केको अरे नगरसभा भन्ने कुरा चाहिँ अब मिडिया मार्फत चाहिँ हामीले बुझ्नु भएको।
तपाईँ मिडिया मार्फत तपाईँले बुझ्नुभयो होइन, र तपाईँले एउटा कुरा भनिहाल्नुभयो होइन, हामीले यस्तो कुराहरू नगरमा भएको गतिविधिहरू पहिला देख्दैन थियौँ होइन भन्नुभयो।
अब प्रत्यक्ष
अहिले त नगरपालिकाको कार्यपालिका बैठककोदेखि होइन के कस्ता भयो भनेर सबै प्रत्यक्ष रूपमा तपाईँलाई दुधको दुध पानीको पानी पुऱ्याइदिनु भएको छ।
पानीको पानी देखाइराखेको छ, एउटा केही सानो चिजले पनि देखाएको छ।
ल हजुर, देखाइरहनु भएको छ,
यो त सबैको मनमा सन्तुष्टि भयो नि त, कसको गल्ती रहेछ, कसको कारणले यस्तो बस्नु नसकेको रहेछ, को यस्तो भन्ने कुरो त प्रत्यक्ष लाटाले जनताले हेरे, लाटाले घरमा बुढाबुढीले पनि हेरे।
सन्तुष्टि भयो नि त नि। ओहो, जनताले ओहो हजुर
अहिले त यहाँदेखि यहाँ मात्रै होइन, काठमाडौँ देश विदेश सबैले हेरिसकेपछि त गल्ती यसको भन्ने ठहर्याउँछ नि त जनताले, हो कि होइन?
हजुर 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 एकदम हो।
उनीहरू जेसै गर्नु जनताले त ठहर्याउँछ नि त। यदि मेयर साहबको गल्ती होइन तपाईँको गल्ती भनेर उहाँ आइहाल्छ होइन, यदि उसकै नगर त्यो अध्यक्षकै गल्ती त्यहीँ आइहाल्छ, प्रत्यक्ष त्यहाँ देखिहालेको छ नानी।
र तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नु पाउनु भएको छ धरानका विकास, हरेक विकासका कुराहरू र खुसी हुनुहुन्छ।
नानी खुसी त अब किन नहुनु त हौ, आफ्नो ठाउँ मैले भने नि पोहोर परार यहाँ हामी छिर्नु नसक्ने घारीमा अहिले मान्छे आएर भिडियो बनाउन थाले, टिकटक बनाउन थाले, केटाकेटीको गार्डन बनाएर रक गार्डन बनाइदियो, केटाकेटीलाई पिङ झुलाहरू बनाइदिएको छ।
हजुर, केटाकेटीलाई पनि भयो होइन,
मान्छे अब तपाईँ हामी जस्तो आएर एउटा बुढाबुढी पनि आएर मनोरञ्जन गर्ने ठाउँ भयो।
ठाउँ भयो,
अब उहाँ हेर्नु हिँड्नु नसक्ने मान्छे काठमाडौँदेखि आएर मधेसदेखि आएर दाजुले उहाँले पनि चासो लिएर आउनुभएको नि त।
हो नि, कसरी आउनु हो, एकदमै हो नि।
यो चिज नभएदेखि कसरी आउने थियो होला त? यस्तो बनाइदिनु भएको छ मेयर साहबलाई।
र प्राकृतिकमय छ होइन।
अब के भन्नु, अब मेयर साहबलाई धेरै धेरै धन्यवाद। तपाईँ नडराउनु, तपाईँहरूको पछि हामी जनता छौँ भन्न चाहन्छु। अब के भन्नु, तपाईँ एकदम आफ्नो हिक हकमा लडिराख्नु, आफ्नो कुर्सीमा बसेर डटिराख्नु, साथ दिने हामी धराने जनता छौँ भन्नुलाई छँदैछ।
हो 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 हो, डटिराख्नु होइन, हो, छँदै हुनुहुन्छ,
तपाईँ आफ्नो काम गरिराख्नु, गलत नहोस्, सही टाइमको लागि हामी जनता साथ दिन तयार छ।
तयारी हुनुहुन्छ। हुन्छ, thank you.
हवस् नानी, हवस्।
हस्, हजुरको नाम चाहिँ?
बलबहादुर तामाङ, धरमसोरा।
बलबहादुर तामाङ।
हजुर ल।
हुन्छ, हस्, thank you.